उहाँ तपाईँको प्राणको मूल्य चुकाउनको निम्ति कलवरीको क्रुसमा बलि हुनुभएको परमेश्वर हो। यदि तपाईँले उहाँको विधिलाई, उहाँको व्यवस्थालाई, उहाँको आज्ञालाई मान्नु भएन भने नि तपाईँको जीवनको चङ्गाई त आयो, तपाईँको शरीरमा भएको भौतिक जीवनको चङ्गाई त तपाईँले पाउनुभयो, तर तपाईँको आत्मिकी चङ्गाई तपाईँले पाउन सक्नु भएन। अनि त्यो आत्मिकी चङ्गाईको निम्ति चाहिँ म हजुरहरूलाई अनुरोध गर्छु, तपाईँले वचनलाई अध्ययन गर्नु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर समय जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो समयलाई हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो समयले तपाईँ र मेरो जीवनमा ल्याएको आशिषको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो परिस्थिति, जुन परिस्थितिमा हामी यसरी प्रभुको वचनबाट सुन्न जाँदैछौँ र विशेष गरी आज येशूको विषयमा हामी सिक्न जाँदैछौँ, वास्तवमा येशु को हुनुहुन्छ, तपाईँले चिन्दै गरेको येशू, तपाईँले जान्दै गरेको येशू, तपाईँले सुन्दै गरेको येशू वास्तवमा को हुनुहुन्छ, सो कुरालाई आज विचार गर्नेछौँ। आज धेरैपल्ट आज मानिसहरूको जीवनमा येशूको विषयमा धेरैवटा कुराहरू उठिआएको छ। येशूका विषयमा धेरै असल कुराहरू हामीले सुनेका छौँ, येशूको विषयमा धेरै आशिषमय कुराहरूलाई सुनेका छौँ। कति मानिसले येशूलाई फरक विषयले बोल्दै गरेको पनि हामी देख्न पाउँदछौँ। अनि आजको दिन चाहिँ तपाईँ अनि मेरो जीवनमा एउटा उद्देश्य बोकिकन हिँड्दै गरेको, एउटा बाटोमा लम्किँदै गरेको व्यक्ति जब अगाडि बढ्दै गरेको हुन्छ, अनि हामी धेरै मानिसहरूलाई थाहा छ, हामी मण्डली जान थालेका, परमेश्वरलाई विश्वास गरेका कतिजना व्यक्तिहरू मैले यसरी पनि देखेँ, कतिजनाले येशूलाई विश्वास नगरे तापनि यी वचनहरूलाई सुन्दै गरेको अनि उहाँले गरेका कामहरूलाई जान्दै गरेको धेरैवटा परिस्थितिलाई मैले देखेँ, सुने। अनि धेरैजनाको गवाही पनि यो छ, येशू वास्तवमा को हुनुहुन्छ, येशूले वास्तवमा कसरी काम गर्नुहुन्छ। धेरैजनाको विश्वास चाहिँ येशू एउटा चङ्गाईकर्ता हुनुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा खाँचोहरूलाई पुरा गर्नलाई, तपाईँ र मेरो अभावहरूलाई पुरा गर्नलाई, तपाईँ र मेरो जीवनको बिमारीहरूलाई छुटकारा दिनलाई उहाँ एक प्रकारको चङ्गाईकर्ता हुनुहुन्छ, अथवा धेरै मानिसको विचारमा उहाँ एउटा डाक्टर हुनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो जीवनभित्र रहेका बिमारीहरूलाई, समस्याहरूलाई, दुर्बलताहरूलाई, शरीरका रोगहरूलाई हटाउन उहाँ सक्षम व्यक्ति हुनुहुन्छ। त्यसकारण येशूलाई हामीले विश्वास गर्नुपर्छ भनिकन सुनेका हामी पाउँदछौँ। अनि यो पनि एक हिसाबले सत्य कुरा हो, किनभने जो जति पनि नेपाल जस्तो नेपालमा, नेपालदेखि सायद भारतमा अनि जति पनि अरू राष्ट्र, सार्क राष्ट्रहरूमा जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन्, उनीहरूको विश्वास गर्नुको एउटै उद्देश्य उनीहरूको जीवनमा समस्या थियो, उहाँहरूको जीवनमा दुर्बलता थियो। मेरो आफ्नै जीवनमा पनि समस्याले, दुर्बलताले, अप्ठ्यारो परिस्थितिले घेर्दै गरेको अवस्थामा हामीले येशू ख्रीष्टलाई विश्वास गरेका हौँ। अनि वास्तवमा येशू चङ्गाईकर्ता हुनुहुन्छ। के परमेश्वर येशू ख्रीष्ट चङ्गाईकर्ता मात्रै हुनुहुन्छ त? यदि हामीले येशूलाई एउटा चङ्गाईकर्ताको रूपमा, एउटा डाक्टरको रूपमा मात्रै हेर्छौँ भने के त्यो पूर्ण होला त? मेरो प्रिय मित्र, आजको दिनमा तपाईँ र मैले थाहा पाउनु पर्ने कुरा, हाम्रो परमेश्वर चङ्गाईकर्ता हुनुहुन्छ। उहाँले तपाईँ र मेरो जीवनमा चङ्गाई गर्नुहुन्छ। डाक्टरले गर्न नसकेको, वैद्यले गर्न नसकेको, झाँक्रीले गर्न नसकेको, समय र परिस्थितिले गर्न नसकेको हरेक दुर्बलताबाट परमेश्वर तपाईँलाई छुटकारा दिन सक्षम हुनुहुन्छ। तर उहाँ के डाक्टर मात्रै हुनुहुन्छ र? है, डाक्टरमा पनि धेरैवटा फ्याकल्टीहरू हामी पाउँदछौँ। अनि यहाँनिर धेरैजना मानिसहरू चाहिँ डिप्रेसनमा, चिन्तामा, फिक्रीमा छन्। उनीहरूको जीवनमा यति विघ्न गरिकन चिन्ता फिक्री छ। अनि येशू ख्रीष्टलाई उहाँहरूको बिचमा उहाँले बोल्दै गर्दा उहाँहरू चाहिँ मनोविज्ञ हुनुहुन्छ। उहाँ तपाईँको मनको कुरालाई थाहा पाइकन तपाईँको परिस्थितिलाई समाधान गर्न सक्ने परमेश्वर के अरे व्यक्ति हुनुहुन्छ भनिकन धेरै मानिसले विश्वास गरेको हामी पाउँदछौँ। अनि धेरैजना मानिसले चाहिँ उहाँ एउटा अगमवक्ता हुनुहुन्छ। यो अगमवक्ता भनेको चाहिँ परमेश्वरको कुरालाई थाहा गर्ने अनि त्यो मानिसहरूको बिचमा बोलिदिने, अब तिमीले यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो बाटो हिँड्नुपर्छ, यो बाटो हिँड्नु हुँदैन भन्ने एकजना व्यक्ति हुनुहुन्छ भनेको पनि हामीले धेरैपल्ट सुनेका छौँ। मेरो प्रिय मित्र, आजको दिनमा तपाईँले चाहिँ येशूलाई कसरी चिन्नु भएको छ? वास्तवमा येशु को हुनुहुन्छ भन्ने कुरा तपाईँले विश्वास गर्दै हुनुहुन्छ? यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँ वास्तवमै डाक्टर पनि हुनुहुन्छ, उहाँ वैद्य पनि हुनुहुन्छ, उहाँ चमत्कार गर्ने परमेश्वर व्यक्ति पनि हुनुहुन्छ, उहाँ छुटकारा दिने व्यक्ति पनि हुनुहुन्छ, उहाँ मनोविज्ञ पनि हुनुहुन्छ। उहाँकोसँग कुनै पनि कुराको अभाव छैन, तर वास्तवमै उहाँ को हुनुहुन्छ आजको दिनमा तपाईँ र मैले जान्नु महत्त्वपूर्ण छ। आज तपाईँले जसरी भए पनि येशूलाई जान्नुभयो, चिन्नुभयो, तपाईँ येशूको उपस्थितिमा आउनुभएको छ, वास्तवमा येशू को हो भन्ने कुरा बुझ्नलाई तपाईँ आउनुभएको छ, तपाईँ असल ठाउँमा हुनुहुन्छ। अनि आजको दिनमा यूहन्नाको पुस्तक 10 अध्याय जसको 30 पदमा गएर तपाईँले हेर्दै गर्दा यहाँनिर एउटा महत्त्वपूर्ण शब्द परमेश्वरले छोटो रूपमा बोल्नुहुन्छ, जसलाई यसरी व्याख्या गरिएको छ, पिता र म एकै हौँ। यहाँनिर येशू ख्रीष्टले यो शब्दलाई जब बोल्नुभयो यूहन्ना 10:30 पदमा, पिता अनि म चाहिँ एक नै हुँ, हामी चाहिँ दुई होइनौँ, हामी फरक छैनौँ भनिकन उहाँले बताउँदै गर्नुभएको छ। जब यो घटनाहरू यहाँनिर क्रम दोहोरिएको छ, यो खण्डलाई लेख्नुपर्ने अवस्था आएको छ। यो अवस्थामा चाहिँ यहुदीहरूले, इजरायलका मानिसहरूले येशू ख्रीष्टलाई चाहिँ एउटा साधारण अगमवक्ताको रूपमा मात्र हेर्दै थिए। उनी असल व्यक्ति हुन्, आजभन्दा 2000 वर्ष अगाडि संसारमा आए अनि उनले धेरै असल काम गरे, उनले रोगीहरूलाई निको पारे, भूतात्माहरूलाई धपाए, समस्यामा परेका मानिसहरूलाई, खाँचोमा परेका मानिसहरूलाई उहाँले सहायता गरे, धेरै मुर्दाहरूलाई उहाँले बिउताए, धेरै दुर्बल भोकाएका मानिसहरूलाई उहाँले खुवाए, धेरै समस्यामा परेका मानिस, व्यथाले थिचिएका मानिसहरूलाई उनले छुटकारा दिए। अनि उनले चाहिँ परमेश्वरको वचनलाई मानिसहरूको बीचमा चाहिँ एकदमै प्रभावशालीसँग राख्नुभयो। अनि धेरैजना व्यक्तिहरूको भनाइमा र यहुदीहरूको भनाइमा चाहिँ धेरैपल्ट येशू चाहिँ एउटा अगमवक्ता हुनुहुन्छ भन्ने कुरा उनीहरूले विश्वास गरे। जब यो वार्तालाप चल्दै थियो अनि उनीहरूले चाहिँ येशूलाई चाहिँ त्यहाँनिर दोस्याउँदै गरेका छन्, अनि त्यो घडीमा येशूले एउटै शब्द बोल्नुभयो, पिता र म चाहिँ एकै हुँ, तिमीले हाम्रो बीचमा चाहिँ फरक देख्नु पर्दैन, फरक हुँदैन भन्ने कुरालाई यहाँनिर उहाँले बोल्दै गर्नुभएको हामी देख्न पाउँदछौँ। जब तपाईँले पनि येशू ख्रीष्टलाई चिन्दै गर्दा तपाईँ येशूलाई कसरी चिन्नुहुन्छ त? येशू तपाईँको जीवनमा कस्तो भूमिका गर्नुहुन्छ? किनभने विश्वासले जीवनमा फरक पार्दछ मेरो प्रिय मित्र, विश्वासले परिस्थितिहरूमा फरक पार्दछ। तपाईँले कस्तो प्रकारको विश्वास गर्नुहुन्छ त्यसले तपाईँको जीवन, तपाईँको भोलिको भविष्य र तपाईँको योजनामा तय गर्दछ। अनि आजको दिनमा वास्तवमा येशू चाहिँ को हुनुहुन्छ त भनेर जान्दै गर्दा तपाईँले आफूले आफूलाई यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदलाई हामी धेरै मानिसलाई कण्ठस्थ भएको, हामीले बच्चादेखि नै है सन्डे क्लासदेखि नै हामीले त्यो कुरालाई सिक्दै आएको, मण्डलीमा नै बार बार दोहोऱ्याएको एउटा महत्त्वपूर्ण वचनखण्ड म आज तपाईँहरूको बिचमा बाँड्न चाहेँ। आज वास्तवमा यूहन्ना 3:16 तपाईँले कसरी बुझ्दै हुनुहुन्छ म जान्दिनँ, म यो खण्डलाई पढ्छु। यसरी यहाँनिर सुरु गर्नुहुन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। हेर्नुहोस् है त मेरो प्रिय मित्र, येशू चाहिँ अनन्त जीवन दिने मुक्तिदाता हुनुहुन्छ। आजको दिनमा वास्तवमै तपाईँ र मैले जान्नुपर्ने एउटा कुरा चाहिँ यो चाहिँ परमेश्वर पिता, स्वर्गीय परमेश्वर पिताले यो संसारमा आफ्नो पुत्रलाई पठाइकन एउटा पापीले, एउटा अधर्मीले, एउटा दुर्बलताले, एउटा सदाको निम्ति नरकुण्डको भागी हुँदै गरेको मानिसले उद्धार पाउनको निम्ति येशू नाउँलाई दिएको हो भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। आज जुन नाउँलाई तपाईँले येशू भनिकन ग्रहण गर्दै हुनुहुन्छ, कतिजना मानिसको विश्वास फरक फरक हुँदो रहेछ। तपाईँले येशूलाई कस्तो प्रकारले चिन्नुभयो, येशू को हुनुहुन्छ, परमात्माको रूपमा कसैले चिन्नु हुँदो रहेछ, कसैले पिता परमेश्वरको रूपमा चिन्नु हुँदो रहेछ, उहाँलाई चाहिँ कतिजनाले चङ्गाईको रूपमा चिन्नु हुँदो रहेछ, कतिजनाले जीवनमा छुटकाराको निम्ति चिन्नु हुँदो रहेछ। कतिजना यस्ता व्यक्तिहरूलाई पनि मैले भेटेँ जो अहिलेको दिनहरूमा चाहिँ नेपालमा धेरै प्रकारले फैलिँदै गरेको सच्चाइमा जानु हुँदो रहेछ। अनि सच्चाइमा गएर पनि तपाईँले येशूको विषयमा सिक्नु भएको रहेछ, येशूको विषयमा जान्नु भएको रहेछ। तर मेरो प्रिय मित्र, म हजुरलाई सानो अनुरोध गर्न चाहेँ, तपाईँले सिक्दै गरेको, सुन्दै गरेको येशू चाहिँ वास्तवमा सत्य परमेश्वर हुनुहुन्छ। आज उहाँलाई जान्नको लागि, उहाँलाई बुझ्नको लागि तपाईँ र मैले अरू धेरै कुरा गरिरहनु पर्दैन। यदि तपाईँले उहाँ तपाईँको हातमा भएको बाइबललाई, वचनलाई तपाईँले असल प्रकारले अध्ययन गर्नुभयो भने वास्तवमा येशु को हुनुहुन्छ र येशूको चाहना चाहिँ के हो सो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँ र मैले येशूलाई वास्तवमै चिनेनौँ भनेदेखि चाहिँ धेरैपल्ट उहाँ हाम्रो निम्ति डक्टर मात्रै हुन्छ। तपाईँलाई थाहा छ डक्टर र हामीमा फरक के हुन्छ। हस्पिटलमा तपाईँ जानुभयो भने तपाईँलाई ऐयार अथा भइरहेको हुन्छ, डक्टरले तपाईँलाई हेर्नुहुन्छ, दबाई दिनुहुन्छ अनि भन्नुहुन्छ यो खाएर हेर्नुहोस्, भएन भने फेरि अर्कोचोटि आउनुहोला, होइन? अनि डक्टरले चाहिँ तपाईँ र मलाई सल्लाह दिनुहुन्छ, तपाईँ र मेरो लागि राम्रो ट्रिटमेन्ट गर्नुहुन्छ, तर त्यो कतिको पर्सेन्ट 100% फिक्स हुन्छ हामीलाई थाहा छैन, डक्टरलाई पनि थाहा छैन। तर येशू चाहिँ डक्टर मात्रै होइन मेरो प्रिय मित्र। बाइबल धर्मशास्त्रले भन्छ उहाँ चाहिँ तपाईँको निम्ति उद्धारकर्ता हुनुहुन्छ। जुन उद्धारकर्ता चाहिँ कस्तो खालको त भन्दा नि, संसारमा कुनै पनि मानिसले यो कुरा गर्न सकेन। उहाँ स्वर्गबाट संसारमा आउनुभयो र तपाईँ र मेरो दुःखको बदली, कष्टको बदली आफ्नो प्राणलाई अर्पण गरिकन कलवरीको क्रुसमा मर्नुभयो। किन मर्नुभयो? धेरैजनाले भनाइ छ, सुनाइ छ, उनले पाप गरे, उनले विद्रोह गरे, उनले यहुदीको विरुद्धमा विद्रोह गरे, रोमीहरूको विरुद्धमा विद्रोह गरे नि मरे। होइन मेरो प्रिय मित्र, उहाँ चाहिँ तपाईँ र मेरो पापको विद्रोह गर्नुभएको। तपाईँ र म यति धेरै पापमा थियौँ, यति धेरै अधर्ममा थियौँ, यति धेरै दुर्बलतामा थियौँ, त्यो दुर्बलताले चाहिँ अब तपाईँलाई कहिले पनि छुटकारा नदिने थियो। एक प्रकारले साधारण भाषामा हामीले बुझ्ने हो भनेदेखि एउटा व्यक्ति चाहिँ एउटा यस्तो बिमारीमा थियो, त्यो बिमारीबाट उसले अब छुटकारा पाउँदैन थियो। उसको निम्ति चाहिँ ब्लडको खाँचो हुन्थ्यो, उसको चाहिँ ब्लडहरूलाई फेर्नुपर्ने थियो, उसको पापपूर्ण स्वभावहरूलाई परिवर्तन गर्नुपर्ने थियो, अनि त्यसको लागि चाहिँ एउटा मूल्य चुकाउनु पर्ने थियो। आज धेरैजना हस्पिटल जानुहुन्छ, हस्पिटलको बेडमा एकजना बसिरहनु भएको हुन्छ, लाग्छ सबै कुरा डक्टरले आएर त्यहाँनिर हस्पिटलले हरेक सेवा सुविधा दिइरहनु भएको छ, तर तपाईँलाई थाहा छ त्यो हस्पिटलमा पाउँदै गरेको सेवा सुविधाको निम्ति एकजनाले पे गरिरहेको हुन्छ, एकजनाले पैसा बुझाइराखेको छ। त्यो चाहिँ तपाईँको बाबा हुन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको आमा हुन सक्नुहुन्छ, त्यो तपाईँको दाई भाइ, तपाईँको आफन्तहरू हुन सक्नुहुन्छ। हो, तपाईँ त हस्पिटलको बेडमा थन्किनु भएको छ, तर तपाईँको निम्ति भनिकन खर्च गर्ने कोही हुनुहुन्छ, मूल्य चुकाउने कोही हुनुहुन्छ। त्यसै गरी नै तपाईँ र मेरो पापले हामी त थन्किएका अवस्थामा हौँ, हामी त बेडमा भर्ती भएका अवस्थामा हौँ, हामी त आइसियुमा अथवा भेन्टिलेटरमा भर्ती भएका अवस्थामा हौँ, तर तपाईँ र मेरो निम्ति भनिकन एकजना व्यक्ति स्वर्गबाट ओर्ली आउनुभयो अनि उहाँले भन्नुभयो, अब यो व्यक्तिको निम्ति म मूल्य चुकाउँछु, यसको उपचारको निम्ति, यसको पापबाट उद्धारको निम्ति, यसलाई स्वतन्त्रता दिनको निम्ति म यसको निम्ति मूल्य चुकाउँछु भनिकन येशू ख्रीष्टले आफ्नो रगतलाई दिनुभयो। अनि जुन रगतको कारण तपाईँ र मेरो जीवनमा नै उद्धार आयो भनिकन बाइबल धर्मशास्त्रले भन्छ। आज तपाईले चिन्दै गरेको परमेश्वर चाहिँ धेरैपल्ट चङ्गाई दिने परमेश्वर मात्रै चिन्नु भएको होला, छुटकारा दिने मात्रै तपाईले सुन्नु भएको होला, तपाईको जीवनको बिमारीहरूलाई निको पार्ने मात्रै सुन्नु भएको होला। तर मेरो प्रिय मित्र, उहाँ त तपाईँ र मेरो पापकोबाट उद्धार गर्ने, तपाईँ र मेरो अधर्मबाट उद्धार गर्ने अनि तपाईँ र मलाई अनन्त जीवनको मार्गमा लाने परमेश्वर हुनुहुन्छ। अनि आज यो नचिनेको कारण धेरैजना व्यक्तिको निम्ति चाहिँ उहाँ केवल डाक्टरकै रूपमा मात्र रहनु भएको हुन्छ, उहाँ केवल तपाईँ र मेरो परिस्थितिलाई छुडाउने व्यक्तिको रूपमा मात्रै रहनु भएको हुन सक्छ। अनि यो चाहिँ गलत हो मेरो प्रिय मित्र, उहाँ उद्धारकर्ता हुनुहुन्छ। अनि यो उद्धार चाहिँ सितिमिति तरिकाले हुँदैन। तपाईलाई जस्तो मन लाग्यो त्यस्तै जीवन जिएर, तपाईलाई जस्तो मन लाग्छ त्यस्तै बोलेर, तपाईलाई जस्तो मन लाग्छ त्यस्तै जिएर, तपाई संसारसँग पनि त्यस्तै प्रकारको रमाहटमा, शरीरमा पनि त्यस्तै प्रकारको रमाहटमा अनि स्वर्गमा पनि त्यस्तै प्रकारको रमाहटमा बाइबलले यो भन्दैन। बाइबलले चाहिँ तपाईलाई शरीर र आत्मा अनि प्राण गरी तीन भागमा छुट्याएको हुन्छ। अनि परमेश्वरको वचनले, धर्मशास्त्रको वचनले तपाईलाई एउटै कुरा सिकाउँछ, मलाई एउटै कुरा सिकाउँछ, तैँले आफ्नो परमेश्वरलाई सारा प्राणले, सारा आत्मा र सारा शक्तिले आफ्नो परमेश्वरको आराधना गर्नु, उहाँलाई भज्नु, उहाँलाई पूजा गर्नु, उहाँको महिमा गर्नु भनिकन बाइबल धर्मशास्त्रले सिकाउँछ। कतै तपाईले येशूलाई वास्तवमा चङ्गाईको रूपमा मात्रै, एउटा साधारण डाक्टरको रूपमा मात्रै त हेर्नु भएको छैन भनेदेखि तपाईले हेर्नुभएको त ठिक हो, तर येशू त्यति मात्रै होइन, उहाँ तपाईको प्राणको मूल्य चुकाउनको निम्ति कलवरीको क्रुसमा बलि हुनुभएको परमेश्वर हो। यदि तपाईले उहाँको विधिलाई, उहाँको व्यवस्थालाई, उहाँको आज्ञालाई मान्नु भएन भने नि तपाईको जीवनको चङ्गाई त आयो, तपाईको शरीरमा भएको भौतिक जीवनको चङ्गाई त तपाईले पाउनुभयो, तर तपाईको आत्मिकी चङ्गाई तपाईले पाउन सक्नु भएन। अनि त्यो आत्मिकी चङ्गाईको निम्ति चाहिँ म हजुरहरूलाई अनुरोध गर्छु, तपाईले वचनलाई अध्ययन गर्नुहोस्, वास्तवमा बाइबलले के लेख्छ। किनभने कुनै पनि तपाई मेडिसिन खानुहुन्छ भने मेडिसिनमा लेखिएको हुन्छ यसलाई कति मात्रामा खानुपर्ने, यसलाई कसरी खानुपर्ने। धेरैपल्ट मेडिसिन खाँदै गर्दाखेरि तपाईँले बार्नुपर्ने केही कुरा हुनसक्छ। पिरो खानु हुँदैन, चिल्लो खानु हुँदैन, अमिलो खानु हुँदैन, तातो खानु हुँदैन, चिसो खानु हुँदैन, यसो गर्नु हुँदैन, त्यसो गर्नु, धेरैवटा त्यहाँनिर विधिहरू तोकिदिएको हुन्छ। अनि हामी धेरैजना बिमारीहरूको जीवनमा हामी आफैले पनि भोगेर आएका, हामी आफै पनि त्यो परिस्थितिबाट भएर आएका, डाक्टरले हामीलाई दबाई दिनुहुन्छ, हामी खान्छौँ अनि हामी लापरवाही कुराहरूले पनि खान्छौँ, त्यो औषधिले काम गर्दैन, त्यो मानिस झन् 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 दुर्बल हुँदै गएका हुन्छन्। आज धेरैजना मानिसहरू हस्पिटलको बेडबाट नफर्किनुको एउटा कारण के त भन्दा नि उहाँहरूले डाक्टरले दिँदै गरेको आदेशलाई पालन नगरेको कारणले हो। डाक्टरले यो नगर भन्नुहुन्छ त्यही गर्नुहुन्छ, डाक्टरले यो नखा भन्नुहुन्छ त्यही खानुहुन्छ, डाक्टरले यहाँ नजा भन्नुहुन्छ त्यहीँ जानुहुन्छ। जब यो परिस्थिति भएर आउँछ नि मेरो प्रिय मित्र, यसले जीवनलाई अन्त गरिदिन्छ। उदाहरणको लागि हामी हेरौँ न, जब डाक्टरले हामीलाई कुनै पनि औषधि दिनुहुन्छ, उहाँले हामीलाई लागु पदार्थ, दुर्व्यसनका कुनै पनि कुरामा सहभागी नहुनु भन्नुहुन्छ। है, जब किडनीको बिमारी हुनुहुन्छ, किडनीले चाहिँ जब काम गर्नलाई केही मात्रामा कम गर्दै गरेको हुन्छ, डाक्टरले हामीलाई भन्दै गरेको हुन्छ रातो मासु नखानु, पोटासियमयुक्त खानेकुराहरू नखानु, कुनै पनि लागु पदार्थहरू तपाईँले सेवन नगर्नुहोस्, किनभने यसले चाहिँ तपाईँको किडनीलाई पूर्ण रूपमा ड्यामेज गरिदिन्छ। हामी औषधि त खान्छौँ, डाक्टरले दिएको औषधिलाई पनि खान्छौँ र हामी साथसाथै डाक्टरले दिएको निर्देशन चाहिँ पालन गर्दैन, हामी आफ्नै लापरवाहीको जीवन जिउँछौँ। अन्तमा के हुन्छ? किडनी बाँच्छ र बाँच्दैन नि, किडनी फेल हुन्छ, किडनी सदाको निम्ति बन्द भइदिन्छ अनि मानिसहरू डायलिसिसमा जानुपर्ने हुन्छ। मेरो प्रिय मित्र, तपाईँहरू डायलिसिसको बिमारी हुनुहुन्छ, मैले तपाईँलाई दोस्याउन खोजेको होइन, मैले एउटा उदाहरण दिन खोजेको। अनि वास्तवमै येशूलाई पनि तपाईँले साँचो रूपमा पछ्याउने हो भनेदेखि, येशूलाई पनि वास्तवमा तपाईँले साँचो रूपमा जान्ने हो भनेदेखि उहाँको निर्देशनहरूलाई पालन गर्नुपर्छ। तपाईँ उद्धार र मुक्तिको बाटोमा, शरीर, आत्मा र प्राणको मुक्तिको बाटोमा तपाईँ जाने हो भने येशूलाई राम्रोसँग जानेको हुनुपर्छ, येशूलाई राम्रोसँग चिनेको हुनुपर्छ। तपाईँले 20औं वर्ष येशूलाई विश्वास गर्नुभएको होला, 10औं वर्ष तपाईँले येशूलाई विश्वास गर्नुभएको होला, तपाईँले कतिजना सच्चाइमा जानुहुन्छ होला, सच्चाइमा गइकन तपाईँ भजन गर्नुहुन्छ, कीर्तन गर्नुहुन्छ, तपाईँको भजन मण्डली छ, त्यहाँनिर तपाईँले साँच्चै मजासँग तपाईँले त्यहाँनिर आराधना गर्दै गरेको हुनुहुन्छ होला कि तर तपाईँले गर्दै गरेको कुरा ठिक छ? बाइबललाई अध्ययन गर्नुहोस्। मानिसले के भन्छ होइन, म विभिन्न प्रकारले भन्न सकुला, अर्को व्यक्तिले विभिन्न प्रकारले भन्न सक्ला, तर परमेश्वरको वचनले चाहिँ फरक प्रकारले बोलेको छ। अनि त्यो वचनलाई चाहिँ तपाईँले पालन गर्नुहोस्। मानिस के भन्छ होइन मेरो प्रिय मित्र, किनभने त्यो मानिस तपाईँसँग सदा सर्वदा जाँदैन। हेर्नुहोस्, हस्पिटलको बेडमा आइसियुमा त त्यो मानिस तपाईँसँग हुँदैन भनेदेखि के त्योभन्दा पर कोही जान सक्छ र? सक्दैन। मानिस केही क्षणिकको लागि हो। तपाईँको आफ्नै आमा बाबु पनि हस्पिटलमा आइसियुको बेडमा तपाईँलाई सेकेन्ड मात्रै भेट्न पाउने अवसर हुन्छ, किनभने जब आइसियुको बेडमा पुग्छ नि डाक्टरले त्यहाँ कुनै पनि मानिसलाई अलाउ गर्दैन। मेरो प्रिय मित्र, किन? किनभने त्यो चाहिँ एकदमै अब दुर्बल कन्डिसन हो, जहाँनिर जाँदै गर्दा है त्यहाँनिर धेरै गाह्रो परिस्थिति छ। अनि आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु, कुनै पनि व्यक्तिको शब्दलाई नलिनुहोस्, मानिसले के भन्छ त्यो कुरालाई नलिनुहोस्, बाइबलले के बोल्छ त्यो कुरालाई एकचोटि विचार गर्नुहोस्। वास्तवमा येशू चाहिँ को हुनुहुन्छ वचनले लेखेको छ, तपाईँले के गर्नु मिल्छ वचनमा लेखेको छ। डाक्टरले भनेअनुसार निर्देशन जिउनुहुन्छ तपाईँ बाँच्नुहुनेछ, डाक्टरले भनेअनुसार निर्देशन जिउनुहुन्न भनेदेखि तपाईँले जतिसुकै दबाई खानुहोस्, जतिसुकै हस्पिटल धाउनुहोस्, जतिसुकै फलोअप गर्नुहोस्, तपाईँको जीवनमा छुटकारा आउँदैन मेरो प्रिय मित्र, तपाईँको परिस्थितिहरू बदलिँदैन। त्यसकारण येशू चाहिँ अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। यूहन्ना 3 अध्याय जसको 16 पदलाई तपाईँले लिनुभएको छ, जसमा तपाईँले बोलिएका एउटा वचन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अनि येशू यो संसारमा आउनुको एउटै उद्देश्य अनन्त जीवन दिनको निम्ति हो। अनन्त जीवन भनेको नि कहिले नाश नहुने जीवन, कहिले नमर्ने जीवन, कहिले अन्त नहुने जीवन। त्यसो भए के क्रिस्चियनहरू सदा सर्वदा बाँचिरहन्छन् त? के उनीहरू अब कहिले मर्दैनन्? मेरो प्रिय मित्र, भौतिक शरीर एक दिन नाश भएर जान्छ। यो भौतिक शरीरपछि हामी भित्र एउटा आत्मा छ, चिर अमर आत्मा, जो अनन्तसँग रहिरहने आत्मा छ। यसको निम्ति दुईवटा वासस्थान छ, एउटा नरक, एउटा स्वर्ग। तपाईँले वास्तवमा येशूलाई साँचो रूपले ग्रहण गर्नुभयो भनेदेखि तपाईँको पापको मूल्य चुकाइन्छ। तपाईँको पापको बदली येशूले आफ्नो रगतलाई बगाउनु भएको छ। अब तपाईँको पापको मूल्य चुकाइसकेको कारण तपाईँमा पाप रहँदैन। त्यसपछि तपाईँ अनन्तताको बाटोमा जान सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु, ख्रीष्टलाई तपाईँले कसरी चिन्दै हुनुहुन्छ? रोमीको पुस्तक 5 अध्याय जसको 8 पदले भन्छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। तपाईँ पापी हुँदै, तपाईँ बिमार हुँदै, तपाईँ दुर्बल हुँदै ख्रीष्ट तपाईँ र मेरो निम्ति मर्नुभएको छ। आज उनै ख्रीष्टलाई तपाईँले विश्वास गर्दै गर्दा, उनै ख्रीष्टमाथि तपाईँले भरोसा गर्दै गर्दा, उनै ख्रीष्टमाथि तपाईँले आशा राख्दै गर्दा नि तपाईँको निम्ति अनन्तताको बाटो खुल्छ, तपाईँको निम्ति मुक्तिको बाटो खुल्छ, तपाईँको निम्ति उद्धारको बाटो खुल्छ। अब यो बाटोलाई तपाईँले कसरी जिउँदै हुनुहुन्छ? तपाईँ साधारण रूपमा येशूलाई एउटा अगमवक्ताको रूपमा ठान्नुहुन्छ, उहाँ वास्तवमा अगमवक्ता नै हुनुहुन्छ। तपाईँ साधारण रूपमा उहाँलाई एउटा चङ्गाइकर्ता ठान्नुहुन्छ, एउटा डाक्टरको रूपमा लिनुहुन्छ, उहाँ डाक्टर नै हुनुहुन्छ। उहाँ एउटा साधारण रूपमा एउटा असल काउन्सिलर हुनुहुन्छ है, उहाँसँग भेट हुँदै गर्दा हृदयमा शान्ति हुन्छ। वास्तवमा उहाँ तपाईँको निम्ति त्यति मात्र नै हुनुहुन्छ। तर तपाईँलाई के लाग्छ?
उहाँ तपाईँको निम्ति मर्नुभएको अनि उहाँले तपाईँको निम्ति उद्धारलाई किन्नु भएको छ। यदि तपाईँले उहाँमाथि साँचो विश्वास गर्नुभयो र उहाँको वचन र उहाँको आज्ञालाई तपाईँले पालन गर्नुभयो भने नि तपाईँ अनन्तताको बाटोमा स्वर्ग राज्यमा जानुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण येशू चाहिँ स्वर्ग जाने बाटो हुनुहुन्छ, मुक्तिको बाटो हुनुहुन्छ, उद्धारको बाटो हुनुहुन्छ, पाप नाशकको बाटो हुनुहुन्छ। जीवनको र परिस्थितिहरूलाई बदलिकन स्वर्गको आशिषलाई तपाईँ र मेरो जीवनमा बोल्नुहुने परमेश्वर हुनुहुन्छ। अब यो के मैले बोलेर हुन्छ? हुँदैन मेरो प्रिय मित्र। यो कसले? वचनले बोलेको छ, वचनको प्रतिज्ञाहरू छ। तपाईँहरू हरेकको घरमा बाइबल छ, त्यसलाई अध्ययन गर्नुहोस्, त्यसलाई मनन गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म चाहिँ त्यो उद्धारलाई चाहन्छु। किनभने शरीरमा केही दिनको पीडा सहन नसकेर हामी चर्चमा आयौँ, प्रभु येशूलाई विश्वास गऱ्यौँ भने के त्यो आत्मिकी पीडा कस्तो होला? यदि त्यो नरकीय पीडामा जानु पर्यो भने बाइबल धर्मशास्त्रले भन्छ त्यहाँ आगो कहिले निभ्दैन अनि त्यो ठाउँमा किरा कहिले मर्दैन भन्छ। नरक त्यति कष्टकर अवस्था छ। त्यो अवस्थाबाट परमेश्वर छुटकारा दिनको निम्ति, त्यो परिस्थितिबाट तपाईँ र मलाई उद्धार गर्नको निम्ति येशू यस संसारमा आउनुभएको हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई बोल्नुहुन्छ। यो चाहिँ परमेश्वरको प्रेम हो। परमेश्वर साह्रै नै प्रेमिलो हुनुहुन्छ। त्यसकारण तपाईँले के गर्नुभयोले फरक पार्दैन, तपाईँ कस्तो हुनुहुन्छले फरक पार्दैन, तपाईँ कति दिन सक्नुहुन्छले फरक पार्दैन, तपाईँ कति ज्ञान बुद्धिले भरिएको हुनुहुन्छले फरक पार्दैन। तर तपाईँलाई फरक चाहिँ यो कुराले पार्छ, कति तपाईँ आज्ञाकारी हुनुहुन्छ। के तपाईँ परमेश्वरको वचनलाई मान्नुहुन्छ? एउटा छोरालाई मनपर्ने, एउटा बाबुलाई मनपर्ने छोरा भनेको नि धेरै कमाउने, धेरै थुपार्ने, धेरै बलियो, धेरै नाम कमाएको होइन मेरो प्रिय मित्र। एउटा बाबुलाई मनपर्ने छोरा भनेको चाहिँ बाबुको नजदिक बसिकन बाबुको आज्ञाकारी हुने छोरा हो। आजको दिनमा बाइबल धर्मशास्त्रमा लेखेका यी खण्डहरूलाई तपाईँले आफ्नो जीवनमा घोषणा गर्नुहोस् र परमेश्वरको प्रेमलाई आफ्नो जीवनमा दाबी गर्नुहोस्। पहिलो यूहन्ना 4 अध्याय जसको 9 पदले यसरी भन्छ, परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। येशू चाहिँ वास्तवमा तपाईँ र मलाई जीवन दिने परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई मृत्युको बन्धनबाट छुटकारा दिइकन तपाईँ र मलाई अनन्तताको बाटोमा लाने परमेश्वर हुनुहुन्छ। अब तपाईँले कसरी येशूलाई जान्नुभएको थियो त्यो त म जान्दिनँ, तर मैले बुझेका केही कुराहरू हजुरहरूलाई बताएँ। तपाईँलाई यो विषयमा अझै बुझ्नु मन छ भने बाइबललाई अध्ययन गर्नुहोस्, किनभने त्यो तपाईँसँग छ। येशूका यी वचनहरूलाई, येशूको प्रेमका विषयमा, येशूले गर्नुभएको कामको विषयमा, येशू यस संसारमा आउँदै गर्नुभएको एउटा मुख्य उद्देश्यहरू त्यहाँनिर बताइएको छ। जब ती कुरालाई तपाईँले बुझ्नुहुन्छ, तपाईँ वास्तवमै अनन्तताको बाटोलाई पाउनुहुनेछ। हाम्रो यो भौतिक संसार 50 वर्ष, 60 वर्ष, लगभग बढीमा बढी हामी कटे 100 वर्ष, त्यो पछि त हामी यस भौतिक शरीरलाई छोडेर जानुपर्छ। कोही आगोमा जान्छन् होला, कोही दफनमा जान्छन् होला, कोही पानीमा जान्छन् होला। त्यो आफआफ्नो प्रक्रिया अनुसार, आफआफ्नो रीतिरिवाज अनुसार हामी त्यसरी नै दफन हुनेछौँ। तर मेरो प्रिय मित्र, त्यो पछि पनि एउटा जीवन छ, त्यो पछि पनि एउटा राज्य छ, त्यो पछि पनि एउटा परिस्थिति छ। त्यसको लागि चाहिँ येशूले बोल्दै गर्नुभएको एउटै कुरा, परमप्रभुलाई जसले विश्वास गर्छ उहाँ चाहिँ ती व्यक्तिहरूको उद्धारकर्ता हुनुहुन्छ, ती व्यक्तिहरूको मुक्तिदाता हुनुहुन्छ। येशू यस संसारमा आउनुभयो किन? किनभने उहाँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। त्यसकारण तपाईँ र मलाई अनन्तताको राज्यमा लानको निम्ति येशू यस संसारमा आउनुभएको। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। सुन्ने हरेकले आज येशू तपाईँलाई कसरी जान्दैछन् म त बुझ्दिनँ प्रभु, तर हरेकका हृदयहरूलाई जान्ने तपाईँ परमेश्वर हुनुहुन्छ। यो वचनलाई हेर्नुहुने, यो वचनलाई सुन्नुहुने हरेक व्यक्तिसँग तपाईँ बोल्न सक्नुहुन्छ। उहाँहरूको जीवन, उहाँहरूको परिस्थिति र उहाँहरूको अवस्था तपाईँ जान्नुहुन्छ। अब परमेश्वर पिता, म उहाँहरूको जीवनमा तपाईँले दिनुहुने उद्धार, उहाँहरूको जीवनमा तपाईँले गर्नुहुने शक्तिशाली काम, उहाँहरूको जीवनमा तपाईँले खोल्नुहुने स्वर्गीय ढोकालाई म दाबी गर्दछु। पिता, तपाईँ महान सामर्थ्य र शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ ठुलो उद्धारकर्ता र चङ्गाई दिने परमेश्वर हुनुहुन्छ। अब तपाईँको महानताले, तपाईँको शक्तिले, तपाईँको छुटकाराले प्रभु उहाँहरूलाई आफूमा बोलाउनु भएको छ, डोर्याउनु भएको छ। अब तपाईँको मुक्तिको विषयमा, तपाईँको उद्धारको विषयमा, वास्तवमा तपाईँ संसारमा आउनुभएको महत्त्वपूर्ण विषय उहाँहरूलाई जान्न दिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। आज सुन्ने हरेकको जीवनमा तपाईँ येशूको मुक्ति र अनन्त उद्धारको बाटो खोलिएको होस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै छुटाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँच्चै नै तपाईँको जीवनको रोगमा येशूले सहायता गर्नुहुन्छ, तपाईँको कष्टमा येशूले सहायता गर्नुहुन्छ, तपाईँको एक्लोपनमा येशूले तपाईँलाई सहायता गर्नुहुन्छ। तर येशू त्योभन्दा अझै माथि हुनुहुन्छ। उहाँले तपाईँलाई अनन्तताको स्वर्गीय राज्यमा लानको निम्ति तयार गर्दै हुनुहुन्छ। आफूले आफूलाई त्यसमा तयार गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा असल प्रकारले काम गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियोहरू हाल्छौँ यसरी नै आशिषमय वचनहरूसँग जोडिनको लागि तपाईँलाई सहायता मिल्नेछ। तपाईँ अरू धेरै विषयहरूमा जान्न चाहनुहुन्छ, प्रार्थना कसरी गर्ने, वास्तवमा विश्वास के हो, उपवास कसरी बस्ने, दुष्टलाई कसरी भगाउने, शैतानले गर्ने कामहरूबाट कसरी बाँच्ने भन्ने कुरामा तपाईँ जान्न चाहनुहुन्छ भने बेथेल टिभीमा भएका अरू धेरै भिडियोहरूलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि यसरी नै यो वचनले तपाईँलाई आशिष तुल्याएको छ भने यो वचनलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला। तपाईँलाई मन परेको भर्सलाई कमेन्टमा लेख्नुहोला अनि तपाईँको जीवनमा तपाईँले पाउँदै गरेको आशिषहरूलाई कमेन्टमा लेख्नुहोला, ताकि सुन्ने हरेकको जीवनमा पनि यसले आशिष गर्नेछ। र मेरो प्रिय मित्र, फेरि पनि हजुरलाई अनुरोध गरेँ, यो वचनलाई अरू धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोस्, ताकि उहाँहरूको जीवनमा पनि यो खाँचो, उहाँहरूको खाँचो, उहाँहरूको समस्या र उहाँको दुर्बलतामा परमेश्वरको सहायता मिल्न सकेको होस्। सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ। तपाईँहरूको प्रार्थनाको कारण हामी बढ्दैछौँ। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अझै धेरै प्रार्थना गरिदिनु होला हाम्रो लागि, बेथेल चर्चको लागि, बेथेल टिभीको लागि, सम्पूर्ण परिवारमा परमेश्वरको काम रहेको होस् भनेर प्रार्थना गरिदिनु होला। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषय छन् भने तल रहेको वाट्सएप नम्बरमा ती विषयहरूलाई तपाईँले पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। परमेश्वर सबै कुरामा स्वतन्त्र गर्न सक्नुहुन्छ, परमेश्वर आशिष गर्न सक्नुहुन्छ। हामी सबै नै त्यो आशिषको भागीमा भएर अगाडि बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले आजको दिन तपाईँलाई सम्पूर्ण रूपमा आशिष गरिकन येशु को हुनुहुन्छ भनिकन जान्नलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्।